रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाहट गर्नेछु। आमेन।
आमेन।
है, यो वचनले चाहिँ हामीलाई के चाहिँ कसरी चाहिँ हामीले चाहिँ यो वचनले चाहिँ हामीलाई उत्साह गराउँछ, कसरी चाहिँ हामीलाई यो वचनले चाहिँ उत्साह दिलाउँछ भने चाहे अन्जीरको रुखमा मुना नलागोस् है, हाम्रो जीवन चाहिँ परिवर्तन नहोस्, हाम्रो जीवन चाहिँ कुनै पनि सुधार नहोस्, चाहे दाखको बोटमा फल नलागोस्, चाहे जैतुनको रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म 18मा म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाहट गर्नेछु। भनाइको मतलब हामीसँग जति हामीमा परिवर्तन नआए तापनि, हाम्रो जीवन सुधारमा नआए तापनि, हामी जति दुःखमा, हामी जति कष्टमा, हामी जति अभावमा, जति हामी खाँचोमा परे तापनि हामी परमप्रभुमा नै रमाहट गर्नुपर्दछ, परमप्रभुमा नै रमाउनु पर्दछ, परमप्रभुमा नै बाँच्न सिक्नु पर्दछ, परमप्रभुमा नै जिउन सिक्नु पर्दो रहेछ है।
आमेन।
यसैले चाहिँ हामीले चाहिँ यो वचनले चाहिँ हामीले कति आनन्द, कति उत्साह मिल्छ। मैले यो वचन पढ्दै गर्दाखेरि मेरो जीवन कति परिवर्तन भयो, कति मेरो जीवनमा सुधार आएको छ। चाहे अन्जीरको रुखमा मुना नलागोस्, किनभने मेरो जीवन चाहे मेरो जीवन चाहिँ सुधार नहोस्, कुनै पनि क्षेत्रमा सुधार नहोस्, चाहे मेरो जीवन लथालिङ्गकै होस्, चाहे मेरो जीवन कुनै मेरो जीवनमा, मेरो परिवारमा, मेरो घरानामा कुनै पनि सुधार नहोस्, तर हामी सबै परमेश्वरको परिवारले चाहिँ, परमेश्वरको जनले चाहिँ हामी परमप्रभुमा नै रमाहट गर्नुपर्दछ, परमप्रभुमा नै रमाउनु पर्दछ, परमप्रभुमा नै बाँच्न सिक्नु पर्दो रहेछ भनेर चाहिँ यो वचनले चाहिँ हामी सबैलाई चाहिँ यो वचनले चाहिँ हामीलाई सिकाउँदछ है। हुन्छ, यस्तै गरी तपाईँहरूको माझमा फेरि म यशैया 40:29 र 31मा फेरि म तपाईँहरूको माझमा वचन मैले थोरै मात्रै ल्याएको छु। मैले मेन मेन वचन धेरै मेरो लागि धेरै वचन, सबै वचन राम्रो छ, एकदमै वचन म तपाईँहरूको माझमा बाँडो बाँडो यो बोलु बोलु जस्तो मन लाग्ने वचन मैले पाएको छु। तर मैले मेन मेन मैले आफूले सिकेको, आफूले जानेका कुराहरू मात्रै म तपाईँहरूको माझमा चाहिँ वचनहरू लिएर आएको छु है।
यशैया 40। यसैया 29को
यशैया 40:29 र 31मा तपाईँहरूले पाउनुभयो भने पढिदिनुहुन्छ, तपाईँहरूले चाहिँ वाचन गरिदिनुहुन्छ।
40।
यशैया 39मा, 40को 29मा,
29 र 31मा।
29 र 31मा।
हजुर,
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूका शक्ति बढाइदिनुहुन्छ।
31 रहेछ नि।
31। तर
40को होइन।
परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन।
आमेन। यो वचनले चाहिँ हामीलाई चाहिँ के उत्साह दिन्छ भने युवकहरू पनि दुर्बल हुन्छ, युवकहरू पनि थाक्छ, लोट्छ, हरेक युवकहरू पनि एकदमै कमजोर हुन्छ। तर युवकहरू पनि एकदमै कमजोर हुन्छ, युवकहरू पनि एकदमै थाक्छ। यो वचनको रहस्य चाहिँ, यो वचनले चाहिँ हामी कति उत्साह दिन्छ, कति दुर्बलता पनि हामीलाई यो उत्साह मिल्छ कि, हामीलाई यो उत्साह दिन्छ कि परमप्रभुले चाहिँ हामीलाई चाहिँ यो बल, यो शक्ति, यो सबै कुरा हामीलाई दिनुहुने रहेछ। 29 र 29मा उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरका शक्ति बढाइदिनुहुन्छ। हामी कति कमजोर भएका छौँ, हामी कति थकित भएका छौँ, हामी कति कुनै ठाउँमा पेलिएका छौँ, हामी एकदमै अपुगमा छौँ, खाँचोमा छौँ, आपूर्तिमा छौँ, कति हामी परमेश्वरको जन्ममा कति हामीसँग कति खाँचो छ, कति आपूर्ति छ, कति हामीसँग उसमा छ, पेलिएका छौँ, तर पनि हामीले चाहिँ बल दिनुहुने चाहिँ के रहेछ?
आमेन।
हाम्रो परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ है।
आमेन।
आमेन। किनभने फेरि 31मा पनि उसले के भन्नुभएको रहेछ भन्दाखेरि, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
आमेन।
किनभने हामी परमप्रभुको आशा गर्ने चाहिँ हाम्रो बल चाहिँ के हुने रहेछ, फेरि हाम्रो चाहिँ नयाँ जोस, नयाँ बल, नयाँ जाँगर आउने रहेछ भनेर चाहिँ यो वचनले मेरो उत्साह तपाईँहरू माझमा चाहिँ म उत्साह दिन चाहन्छु। किनभने तपाईँहरूलाई चाहिँ अहिले तपाईँहरू माझमा अर्थात् म अनि तपाईँ लगायत कति अहिले अपुगमा छ, कति खाँचोमा छ, कति तनावमा हुनुहुन्छ, कति टेन्सनमा हुनुहुन्छ, कति तपाईँहरू खाँचोमा छ, कति आपूर्तिमा छ, कति तपाईँहरू पेलानमा हुनुहुन्छ, तर पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ फेरि नयाँ बल, नयाँ जोस, नयाँ जाँगर चाहिँ हामीलाई दिनुहुनेछ। अनि फेरि तिनीहरूले चाहिँ गरुड चाहिँ माथि माथि उठ्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
Amen.
हामीलाई जति यो बनाइको मतलब यो वचनको रहस्य चाहिँ हामी जति कमजोर भए तापनि, जति हामी दुर्बल भए तापनि, जति हामी ठकित भए तापनि, जति हामी पेलिए तापनि, जति हामी अपुगमा खाँचोमा आपूर्ति भए तापनि हाम्रो फेरि पनि उहाँले चाहिँ हामीलाई नयाँ शक्ति, नयाँ जोस, जाँगर दिएर चाहिँ हामी मूर्छा पर्ने छैन। फेरि हामीलाई दिन प्रतिदिन हामीलाई नयाँ शक्ति, नयाँ बल, नयाँ जोस, नयाँ जागर चाहिँ दिनु हुँदो रहेछ भने चाहिँ यो वचनले चाहिँ हामीलाई उत्साह दिइरहेका छौँ है। तपाईँहरू माझमा चाहिँ यो वचनले चाहिँ तपाईँ अनि मलाई चाहिँ कति उत्साह मिलेको छ। यो वचन पढ्दै गर्दा, यो वचन हेर्दै गर्दाखेरि म कति उसमा थिएँ, कति धेरै निराशमा थिएँ, धेरै तनावमा थिएँ, धेरै उसमा थिएँ, धेरै कमजोरमा थिएँ, तैपनि मैले यो वचन पढे चाहिँ फेरि पनि मेरो जीवन नयाँ जोसमा आएको छ, नयाँ परिवर्तनमा आएको छ, नयाँ बल आएको छ। म पनि फेरि गरुड झैँ माथि माथि उठ्ने शक्ति मसँग मिलेको छ है। आमेन।
Amen.
हुन्छ, फेरि पनि म तपाईँहरू माझमा चाहिँ फेरि 1 तिमोथी 6:6-10 म तपाईँहरू चाहिँ यो वचन हेर्नेछु।
सन्तुष्ट।
मैले थोरै मात्रै वचन ल्याएको छु, तर मेन मेन वचन म आफ्नो जीवनसँग मेल खाने, म आफ्नो हरेक दुःख कष्टसँग चाहिँ एकदमै आफ्नो दुःख कष्टमा, आफ्नो हरेक कष्टमा चाहिँ मलाई जोस दिने, मलाई एकदमै उत्साह मिल्ने अनि मण्डली परिवारलाई उत्साह मिल्ने खालको मात्रै म वचन छानेर ल्याएको छु। किनभने क्रिसमस नजिक नजिक आएको छ, किनभने प्रभुको क्रिसमस, प्रभुको जन्मदिनको बारेमा चाहिँ जुन वचन ल्याउनु पर्ने, तर मैले त्यस्तो त्यस्तो खालको वचन बोल्नुपर्ने हुँदा पनि मैले यो वचन चाहिँ मेरो जीवनसँग मेल खाएको कारणले यो वचन म तपाईँहरूको माझमा चाहिँ सेयर गर्न लागिरहेको छु।
सन्तुष्टिसहितको
1 तिमोथी 6:6-10 है,
6 अध्यायको 6।
हुन्छ, 1 तिमोथी 6:6-10 सम्म एकमा रहेको छ। दासत्वका ए
होइन, 1 तिमोथी 6 को 1 तिमोथी
म पढिदिउँ।
1:6-6।
6:6-10।
सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले त न त यस संसारमा केही ल्यायो न यहाँबाट फेरि लैजाने नै सक्छौँ।
न त
तर खान र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्नेछन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र
बर्बादी।
बर्बादी र
सर्वनाशमा डुबाउँछन्। 10 किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट
कुमार्ग।
कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आमेन।
आमेन। यो वचन चाहिँ मैले पढ्दै जाँदाखेरि, यो वचन मैले खोज्दै जाँदाखेरि, मैले यो वचन पाएपछि, मैले यो वचन भेट्टाएपछि, जबकि मसँग आएका, मसँग मेरो जीवनमा आएका यी सबै घटनाहरूसँग मेल खान पुगेको छ।
किनभने परमेश्वरको महिमा व्रतको होइन, तर आत्माको होइन, तर सेवा प्रेम र
किनभने यहाँ भन्नुभएको छ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। मैले वचनको शीर्षक पनि ल्याएको छ, राजी खुसीको साथ सेवा, राजी खुसीको साथको सेवा नै ठुलो लाभ हो, अर्थात् सन्तुष्टि सहितको सेवा नै ठुलो लाभ हो भनेर म शीर्षक पनि यसैबाट मैले जोडेर निकालेको छु। किनभने सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। किनभने हामी चाहिँ एकदमै खुसी साथ, एकदमै हृदयदेखि खुसी भएर चाहिँ हामी प्रभुलाई धन्यवाद दियो भने त्यसैबाट हामीलाई चाहिँ लाभ हुन्छ।
सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो।
किनभने प्रभुले नै हामीलाई नसोचेका, आँखाले नदेखेका, कानले नसुनेका अनि मनले नसोचेका कुराहरू तयार गर्नुहुने परमेश्वर हुनुहुन्छ है। हामी चाहिँ जबकि हामी खुसी साथ, जबकि हामी एकदमै हृदयदेखि प्रभुलाई धन्यवाद दिन चाह्यौँ, प्रभुलाई खोज्न थाल्यो, प्रभुलाई चाहिँ हामी जब खोज्न थाल्यो कि यी सबै कुरा हामी माथि चाहिँ पुरा हुन सक्छ। किनभने भनेको छ, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ है। किनभने हामी यस संसारमा हामी के ल्यायौँ र हामी नाङ्गै जन्मेका छौँ। हामी जन्मदाखेरि हामी नाङ्गै परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँकै रूपमा उहाँकै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। अनि हामी चाहिँ जन्मिँदाखेरि चाहिँ हामी नाङ्गै जन्मेका छौँ। यस संसारमा जति पनि हामीले हरेक करोडौँ अरबौँ खरबौँ सम्पत्ति अर्थात् हरेक जुटाए मसँग जस उदाहरणको निम्ति कार गाडी जति हामीसँग भए तापनि हामी मर्दाखेरि त्यो लाने होइन। हामीले चाहिँ जबकि यस संसारमा जति जे जस्तो सम्पत्ति जति जे जस्तो हामीले चाहिँ कमाए तापनि हामी चाहिँ केही लैजान सक्दैनौँ, हामीसँग केही छैन। हामीले न त परमेश्वरले चाहिँ हामीलाई न केही, हामीले परमेश्वरबाट न चाहिँ न केही लान नै सक्छौँ, न परमेश्वरलाई केही दिन नै सक्छौँ। हामीले मात्र परमेश्वरलाई चाहिँ हामी आनन्दका साथ खुसीका साथ उहाँलाई उचाल्नु पर्दछ, उहाँलाई महिमा गर्नुपर्दछ, उहाँलाई धन्यवाद चढाउनु नै हाम्रो निम्ति चाहिँ ठुलो लाभ हो भनेर चाहिँ म यस वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तर खाना र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्टि हुनेछौँ।
आमेन।
आमेन। किनभने हामीसँग बिहान र बेलुका हामीसँग खाने र लाउन चाहिँ हामीसँग नटुटोस्। किनभने यो मसँग मेरो जीवनमा कसरी छ भन्दाखेरि मैले पनि एउटा धेरै लोभ गरेको छु। मसँग प्रभुले मलाई दिनुभएको थियो, मसँग धेरै धन सम्पत्ति थियो, मसँग दुईटा गाडी थियो, तिनटा घर थियो, अनि मसँग बाल नानीहरू पनि थियो। यत्रो छ छजना नानीहरू मलाई असल प्रकारको ज्ञानी नानीहरू मलाई दिनुभयो। र पनि म केमा सन्तुष्टि थिएन भन्दाखेरि अझै म थप्छु, अझै पनि म यसलाई बढाउँछु भनेर मैले आफ्नो खुसीमा म आफ्नै इच्छामा चल्न थालेँ। प्रभुलाई मैले पछाडि राखेँ अनि म आफ्नै खुसीमा चल्दाखेरि प्रभुलाई मैले पछाडि राखेर म आफ्नै खुसीमा आफ्नै इच्छामा म अगाडि बढ्न थालेपछि यी सबै कुरा मबाट मैले गुमाउनु परेको छ। परमप्रभुले लानुभएको छ। किनभने उहाँले चाहिँ तर धनी हुन इच्छा गर्नेहरू परीक्षामा पर्छन् भनेर चाहिँ यहाँ उहाँले चाहिँ असल शब्दबाट हामीलाई भन्नुभएको छ। पासोमा फस्छन् र धेरै अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। आमेन। किनभने यो शब्दले चाहिँ मलाई केमा चाहिँ के कस्तो मलाई चाहिँ मेरो जीवनमा चाहिँ कसरी परिवर्तन ल्यायो भन्दाखेरि मेरो जीवनसँग मेल खाने वचनहरू यो छ कि मसँग पनि धेरै थियो, तर म मेरो सबै कुरा मैले गुमाउनु परेको छ, यो सबै लानु परेको छ। त्यो एकदमै सही वचन यो मैले भेट्टाएपछि चाहिँ म कति आनन्द गरेँ, कति गौरव गरेँ। किनभने मैले परीक्षा एकचोटि मैले आफूलाई पनि जाँच्न पुगेँ। अस्ति प्रभात गुरुबाले चाहिँ जुन एकपट्टि 15 लाख पैसा राखे, एकपट्टि प्रभुलाई राखे भने जस्तै मैले जुन अस्तिको दिन मात्रै मलाई गृहपति आएर मलाई ठड्काउनु भयो, जति पनि गृहपति आएर चाहिँ मलाई मेरो कोठा भाडा नतिरेको कारणले चाहिँ जुन म तपाईँहरू माझमा चाहिँ मेरो जीवनमा आइपरेका ती घटनाहरू म तपाईँहरू माझमा चाहिँ सेयर गर्न लागिरहेको छु। यो वचनसँगै मेल खान पुगेको छ। यो वचनले चाहिँ मेरो जीवनलाई परिवर्तन गर्न लागेको छ। किनभने मैले सोचेँ कि एकजना जुन मान्छे आएर चाहिँ लु तिम्रो घर गाडी अनि म सबै यो ऋण सबै म तिर्दिन्छु, तिम्रो गाडी म फिर्ता दिन्छु, तिम्रो घर फिर्ता दिन्छु, तिम्रो हरेक चिज यो सबै म तिर्दिन्छु, तर तिमीले प्रभु छाड्न सक्छ भनेर चाहिँ मलाई भन्यो भने म के गरौँ होला? अहिले म यस्तो तनावमा छु, मेरो हरेक गइरहेछ, मेरो हरेक छैन, कसरी चाहिँ के गरौँ भनेर चाहिँ मैले एक घन्टा म जुन मेरो आफ्नै ओछ्यानमा म ढल्केर चाहिँ म यो सोच्न पुगेँ। किनभने त्यतिखेर चाहिँ मैले एकपट्टि त्यति मेरो जुन 1 करोडभन्दा माथि छ होला, जुन मैले पैसो लिएको मैले 20-22 लाख मात्रै छ, तर त्यसमा चाहिँ ढोप्रेर तेप्रेर कागज गरेको छ। तर कागज गरिसकेपछि मैले तिर्नुपर्ने कर लाग्यो। अनि मैले तिर्दाखेरि मेरो घरले आधी मात्रै पुगेको छ, आधीको आधी बाँकी छ अझै। अनि यसो गर्दै गर्दाखेरि मैले सोचेँ कि मेरो दुईटा घर छ, मेरो दुईटा घर गएको छ, मेरो दुईटा गाडी गएको छ, र पनि मेरो ऋण आधी भएको छैन। यहाँ पनि मलाई घरपतिले पेलिरहेको छ। मेरो नानीहरू कसरी शिक्षा दीक्षा दिनु, कसरी चाहिँ बाटोमा दोहोऱ्याउनु, के गरौँ भनेर चाहिँ म यसरी उस गरिरहँदाखेरि मेरो एकपट्टिको कानमा चाहिँ के आवाज आयो भन्दाखेरि, तिम्रो ऋण म तिर्दिनेछु, तिम्रो घर म फिर्ता गर्नेछु, म तिम्रो गाडी फिर्ता गर्नेछु, म तिम्रो छोराछोरीलाई सबै व्यवस्थित गर्नेछु, के तिमी प्रभु छोड्छौ भन्ने चाहिँ यो शब्द मेरो कानमा आयो एक्कासी। अनि मैले यो मेरो हरेक हृदयमा म भन्दै गर्दाखेरि मेरो मुटु फुटेर आउँछ, किनभने जुन वचन मैले खोज्दै जाँदाखेरि यहाँ भेट्टाएँ। यो वचन मैले यो भेट्टाएपछि मैले यो वचनलाई मेरो हृदयमा राखेपछि ओहो, सबै कुरा मैले प्रभुलाई त्यागेर सबै कुरा म आफ्नै इच्छामा, आफ्नै अधीनमा, आफ्नै खुसीमा म चल्न सकेँ। चलेपछि चाहिँ म यस्तो अवस्थामा पुगेको छु। तर म मेरो जुनसुकै अझै मेरो दुईटा अझै पनि मेरो घर छ, त्यो पनि जाओस्, अझै म घरबार विहीन होस्, म मेरो परमेश्वरलाई छाड्दिनँ, मेरो परमेश्वरलाई हेर्नेछु।
Amen.
Amen, amen. Bless the Lord.
किनभने चाहिँ मैले यो वचन चाहिँ मैले मेरो जीवनमा लागू गरेको छु। अनि पढ्दै जाँदाखेरि जुन सबैतिर खोज्दै जाँदाखेरि, जुन सबैतिर वचन पढ्दै हेर्दै हेर्दै जाँदाखेरि यो सबै कुरा मैले भेट्टाएपछि चाहिँ मेरो जीवन यस्तो परिवर्तन आयो, यस्तो मसँग जोस आयो, शक्ति आयो, म बल, मेरो बल आयो, मलाई गरुड चाहिँ माथि माथि उड्न सक्ने मसँग शक्ति आयो।
Amen.
आमेन।
Amen.
त्यसैले चाहिँ यो वचनद्वारा चाहिँ हामीसँग जति धन सम्पत्ति भए तापनि, जति हामीसँग गाडी घोडा, जति कार भए तापनि हामीलाई चाहिँ त्यो दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। तर हामी आफ्नै इच्छा र शक्तिमा केही पनि गर्न सक्दैनौँ। यो सबै कुरा गर्नुहुने त परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ परमेश्वर बाहेक हामी चाहिँ आफ्नै बलमा, आफ्नै शक्तिमा चल्न थाल्यो भने यो मेरो अवस्था हुन्छ।
Amen.
यो एकदमै म तपाईँहरू माझमा चाहिँ मेरो जीवन गवाईसँगै म तपाईँहरूसँग यो वचनले मेरो जीवनको मेल, मेरो जीवनसँग मेरो जीवन चाहिँ परिवर्तन ल्याएको छ। यो वचनले चाहिँ मलाई परिवर्तनमा ल्याएको छ है तपाईँहरू माझमा चाहिँ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। किनभने पैसाको लोभमा परेर कोही कोही पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यो एकदमै सही, यो वचन एकदम सही छ। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। त्यो एकदमै म जुन 77-78 साल चाहिँ म पैसाको पछि पछि म दौडेका थिएँ। किनभने मैले जुन सङ्गति जानको निम्ति म तयारी भएको थिएँ, त्यतिखेर एकजना व्यक्ति आएर, ओहो लु तपाईँसँग चाहिँ सानो कुरो गर्नुपर्ने थियो, मलाई तपाईँले चाहिँ गाडी दिनुपर्छ, मलाई तपाईँले चाहिँ त्यो जस्ता ल्याइदिनुपर्छ भनेर चाहिँ मलाई त्यसरी मेरो बिचमा चाहिँ हरेक प्रकारका शैतानले त्यस्तो बाधाहरू, त्यस्तो अवरोधहरू ल्याउनु परेको छ। किनभने चाहिँ यसरी पैसाको लोभमा अनि म सेवा सङ्गति जानुभन्दा पहिला मैले पैसालाई अगाडि बढाएँ, पैसालाई अगाडि लाएँ, पैसाको पछि म हिँडेँ। अनि जब कि म पैसा अघि अघि गएँ, म उसको पछि पछि दौडेँ। जति पैसा दौडेँ उति म उसको पछि पछि दौडेँ। त्यतिखेर चाहिँ मेरो अवस्था अहिलेको 2081 सालमा चाहिँ मेरो अवस्था यो हुन पुग्यो। मेरो जुन 79-80 भित्रमा चाहिँ मेरो हालत यस्तो अवस्थामा पुगे। म पैसाको पछि लागेर, म पैसालाई अगाडि लाएर मेरो परमेश्वरलाई, मेरो सृष्टिकर्तालाई, मेरो उद्धारकर्तालाई मैले पछाडि राखेर म चाहिँ अगाडि बढ्न थालेँ, अगाडि हिँड्न थालेँ। म पैसालाई अगाडि लाएँ, मेरो परमेश्वरलाई पछाडि राखेपछि म यो अवस्थामा पुगेँ। अनि मैले जब कि यो वचन भेट्टाएँ, जब कि यो वचन मैले पढेँ, यो जब कि म वचनमा, जब कि म बाइबलमा म डुबिएँ, बाइबलको रहस्य के हो, परमप्रभुको रहस्य के हो भनेर म भित्र बिजिन्न थालेँ। जब म बाइबलको रहस्य खोज्दै गएँ, जब म बाइबलभित्र सबै बुझ्न खोज्न थालेँ, तब कि सबै कुराको मुहान त परमेश्वर रहेछ, सबै कुरा
Amen.
आमेन, आमेन।
दिनुहुने त परमेश्वर रहेछ भनेर चाहिँ मैले सबै कुरा जान्न सकेँ।
Amen.
प्रभुलाई धन्यवाद होस्, किनभने प्रभुले चाहिँ यो वचन, यी बाइबलभित्र रहेका हामीलाई जति कमजोर, हामीलाई जति दुर्बलता, हामीलाई जति ठकी, जति उस गर्दा पनि हामीलाई आँट, साहस, भरोसा दिने त हाम्रो परमेश्वर साथमा हुनुहुन्छ। अहिले त म जति मान्छेले जस्तो सुकै जे जस्तो भए तापनि मेरो साथमा प्रभु हुनुहुन्छ, म केही पनि हुन्न, मसँग प्रभु हुनुहुन्छ, म कसैलाई केही गर्न सक्दैन भन्ने मसँग आशा छ।
Amen.
प्रभु मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ मैले यो वचन तपाईँहरूको माझमा चाहिँ सेयर गर्न लागिरहेको छु। तपाईँहरूले पनि यो वचन, यो हामी परमेश्वरको जन्ममा जति हामीसँग अपुग छ, खाँचो छ, आपूर्ति छ र पनि हामीले चाहिँ परमेश्वरलाई अगाडि राख्नु पर्दछ। आमेन।
Amen.
हुन्छ, किनभने यो शब्दसँगै फेरि मैले उपदेशकको पुस्तकमा पनि मैले 5:15 के पाएँ भन्दाखेरि म तपाईँहरूको माझमा चाहिँ उपदेशकको पुस्तकको 5मा, उपदेशकको पुस्तक 5:15 चाहिँ तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले भनिदिनुहोस्। उपदेशकको पुस्तक 5:15।
15 पद, 5:15 पद।
हजुर,
मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ।
आमेन।
त्यसले आफ्नो परिश्रमबाट लाग्न सक्ने केही लैजाँदैन।
यस, आमेन। किनभने जब हामी परमेश्वरले सृष्टि गर्नुभयो र पनि हामी शारीरिक रूपमा हामी आमाको गर्भबाट जन्मन्छौँ, तर हामी नाङ्गै जन्मन्छौँ, जाने बेलामा हामी नाङ्गै जानेछौँ। किनभने हामीसँग मैले यो वचन पाउँदाखेरि, यो उपदेशकको पुस्तकको वचन पढ्दै गर्दाखेरि, सबै वचन मैले खोज्दै जाँदाखेरि यो वचन पाएपछि जन्मलाई उत्साह मिलेको छ। किनभने मसँग जति, हामीसँग जति गाडी घोडा, जति धन सम्पत्ति भए तापनि हामी मर्दाखेरि त्योसँग मर्ने होइन, त्योसँग लाने होइन। जति अरबौँ खरबौँ हामीसँग सम्पत्ति भए तापनि हामी नाङ्गै जन्मन्छौँ, हामी जाने बेलामा नाङ्गै जानेछौँ। तर हामी चाहिँ शरीरमा अहिले हामी जति मान्छेले जति हामीलाई हरेक भन्छ, तर हाम्रो निम्ति त परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिँ हाम्रो आत्मा बचाउनु हुने परमेश्वर हुनुहुन्छ, हाम्रो आत्मालाई चाहिँ बचाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसैले चाहिँ मैले यो शब्द, यो वचन पाएपछि मेरो जीवन अति उत्साह मिलेको छ, मेरो जीवन परिवर्तन आएको छ। मलाई कुनै पनि त्यो मेरो हरेक त्यो मेरो हरेक गएको मलाई अझ झन् उत्साह मिलेको छ। अझै म गुमाउन तयार छु। मेरो नानीहरू छ, अझ पनि त्यो मेरो घरहरू छ, अझै पनि मेरो बुवा बाजेले दिएको मेरो जग्गा जमिन छ, अझै म गुमाउन तयार छु। त्यो पनि त्यो पनि प्रभुको इच्छा छ भने त्यो पनि जान्छ, मलाई कुनै मतलब छैन। मेरो परमेश्वर मेरो साथमा छ, मेरो प्रभु मेरो साथमा छ। प्रभुले मलाई त्यो सबै कुरा दिनुहुन्छ, लानुहुन्छ, दिनुहुन्छ भन्ने मसँग पूर्ण आशा छ, पूर्ण भरोसा छ, पूर्ण विश्वास छ प्रभुसँग। यसैले चाहिँ तपाईँहरू माझमा चाहिँ यी वचनले चाहिँ तपाईँहरूको जीवन चाहिँ परिवर्तन गर्न सकेको होस्। तपाईँसँग जति अपुग छ, जति खाँचो छ, जति अभाव छ, जति चिन्ता छ, जति दुःख छ, यी वचनले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ उत्साह मिलेको होस्, एकदम आँट आएको होस्, एकदम जोस जाँगर उत्साह आएको होस् भनी म तपाईँहरू माझमा यो वचन भन्न चाहन्छु। हुन्छ, मेरो वचन यतिकै छ, किनभने मैले अघि नै भने धेरै वचनहरू मेरो निम्ति धेरै वचन राम्रो राम्रो वचनहरू छ, मेरो निम्ति धेरै उत्साह मिल्ने वचन छ। तर मैले चाहिँ तपाईँहरू माझमा चाहिँ एकदमै असल तरिकाको वचन मात्रै तपाईँहरूको माझमा चाहिँ म